सर्वोच्च अदालतले हामीलाई आधिकारिकता नदिए देशमा आधीहुरी ल्याउँछौँ पुष्पकमल दाहाल प्रचण्ड। निर्वाचन आयोग गएर ओलीले धम्क्याएछन् माधव कुमार नेपाल। केपी ओलीले कुर्सी र पदसँग प्रधानमन्त्री संविधान र संघीयता साटे जनार्दन शर्मा। ओली राजनीतिक र सैद्धान्तिक रूपले पराजित भइसके झलनाथ खनाल। ओलीले मदन भण्डारीको नाम छाडेर पशुपतिनाथको नाम जप्न थाले माधव कुमार नेपाल। नयाँ कुलमानहरू नियुक्ति गरेर जनताका समस्या समाधान गर्नुपर्छ जनार्दन शर्मा। राष्ट्रपति कार्यकारी प्रधानमन्त्रीको असिस्टेन्ट जस्तै भइन् हामीले बोल्न पाइन्छ रामकुमारी झाँक्री। ओलीलाई एक मिनेट पनि प्रधानमन्त्री पदमा बस्ने वैधानिकता आधार छैन नारायण काजी श्रेष्ठ। र भ्रष्टाचारीमा त्रास पैदा हुने गरी काम गर्न अख्तियारलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आदेश। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतले आफ्नो समूहलाई आधिकारिकता नदिएमा देशमा फेरि पनि आधीहुरी ल्याउने चेतावनी दिएका छन्। दाहाल नेपाल समूहद्वारा भृकुटी मण्डपमा आयोजित प्रतिनिधि सभा विघटनको विरोधमा आयोजित सभामा बोल्दै उनले यस्तो बताएका हुन्। मलाई यहाँ खबर आएको छ, आज हाम्रो सभामा 5 लाख मानिस आएका छन् भन्ने एसएमएस आइसकेको छ। उनले भने, यो भिड देखेर अब जनताको पक्षमा निर्णय लिन सर्वोच्च अदालतलाई सहज भएको छ। यदि यो जनताको भिड व्यवस्था गरेर सर्वोच्चले फैसला गरे देशमा आधीहुरी आउँछ, प्रचण्डले बताएका हुन्। देशमा फेरि शान्तिपूर्ण क्रान्तिकारी हुन्छ, ग्रीन रिभोल्युसन हुन्छ उनले भनेका छन्। प्रचण्डले अब केपी शर्मा ओलीले पश्चाताप गर्ने बेला आएको बताएका छन्। यो भिड होइन, अझै ठुलो भिड हामी उतार्न तयार छौँ। अब हामी सिंहदरबार र बालुवाटार घेर्छौँ दाहालले भनेका छन्। केपी शर्मा ओली अब राजीनामा दिएर पश्चाताप गर्नुहोस्, प्रधानमन्त्री छोडेर एउटा विज्ञप्ति निकालेर गल्ती स्वीकार्नुहोस् भन्दै पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता रामकुमारी झाँक्रीले राष्ट्रपति कार्यकारी प्रधानमन्त्रीको असिस्टेन्ट जस्तो भएको बताएकी छिन्। उनले भनेकी छिन्, केही दिन अगाडि उनले राष्ट्रपति विद्यादेवी भण्डारीलाई लक्षित गर्दै बालकोट जान भनेकी थिइन्। यस्तै सेतो साडीमा राजनीतिक गरेको आरोप समेत लगाएकी थिइन्। त्यसपछि नेकपा केपी शर्मा ओली समूहका नेता कार्यकर्ताले उनको आलोचना गरेका थिए। उनीमाथि प्रहरी कारबाहीको समेत माग गरेका थिए। त्यस्तै जवाफमा आज राजधानीमा आयोजित प्रतिनिधि सभा विघटनको विरुद्धमा सभामा झाँक्रीले सर्वसत्तावाद र संविधान र कानुन र राज्यको विरुद्धमा सेटिङ मिलाउनेहरू विरुद्ध बोल्न पाइने बताएकी छिन्। कार्यकारी प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदमलाई राष्ट्रपतिले असिस्टेन्ट बनेर सघाएको समेत उनले थप आरोप लगाएकी छिन्। उनले भनिन्, कार्यकारीको असिस्टेन्टको जस्तै भइन्, राष्ट्रपति राष्ट्रपति पद होइन संस्था हो। राष्ट्रपति पद हाम्रो रगत पसिना हो। त्यो संस्थामा बसेकी भण्डारी निरङ्कुशताको साथ भइन् उनले भनेकी छिन्। त्यस्ता विरुद्ध बोल्न पाइन्छ, यहाँनिर महिला अस्मिताको कुरा हुँदैन, बोल्न पाइन्छ। उनले ओली कागजी बादशाह भएको भन्दै छिट्टै उनको पतन हुने समेत दावी गरेकी छिन्। भनिन्, हामी बोल्न जन्मिएका हौँ। मानव सागरले भन्छ ओली कागजी बादशाह हुन्। बादशाहले आफ्नो कदलाई घटाउँदै गएपछि राज्यको दोहन गर्छ। यसैबीच झाँक्रीले ओलीलाई तानाशाह र अहंकारी प्रधानमन्त्री भन्दै ओली प्रवृत्तिको अन्त्य हुने बताएकी छिन्। यता भने प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीलाई गाली गरेको भन्दै यता नेपाल प्रहरीले उनलाई खोजिरहेको बताइएको छ। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले अपराधी र भ्रष्टाचारीमा त्रास पैदा हुने गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम गर्नुपर्ने सुझाव दिएका छन्। आयोगको 30औं स्थापना दिवसका अवसरमा भएको कार्यक्रममा देश र नागरिकलाई शिरमा राखेर काम गर्न आग्रह गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले त्रासबाट मुक्त भएर अपराधी र भ्रष्टाचारीमा त्रास पैदा हुने गरी काम गर्न सुझाव दिएका हुन्। उनले आयोगमा सरकारका तर्फबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोग लाचार छाया नभएको समेत जिकिर गरेका छन्। प्रधानमन्त्री ओलीले राज्यका सबै निकायका प्रतिनिधि क्रियाशील भएमा देशको भ्रष्टाचार अन्त्य गर्न सहज हुने विश्वास व्यक्त गरेका छन्। कानुनको नजरमा सबै बराबर भएको दोषीलाई कानुन अनुसार कडा कारबाही हुने उनले बताएका छन्। आयोगले गरेको सफलता सकारात्मक भए पनि आयोगले दायरा गरेको मुद्दा फरक पर्ने गरी दायरा गर्न नहुनेमा प्रधानमन्त्री ओलीले जोड दिएका छन्। निर्दोष मान्छेमाथि मुद्दा दायरा भएमा त्यसले प्रतिकूल असर पार्ने भन्दै उनले त्यसतर्फ सचेत हुन आयोगलाई सुझाव दिएका छन्। दर्शकबिन, नेकपा दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली मदन भण्डारीको नाम छाडेर पशुपतिनाथको नाम जप्न थालेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित विरोध सभामा बोल्दै नेता नेपालले ओलीले मदन भण्डारीको नाम जप्न छाडेर पशुपतिको नाथको नाम जपे पनि माफी नपाउने बताएका छन्। केपी ओली जी, तपाईँले मदन भण्डारीको नाम जप्ने गर्नुहुन्छ, अब त्यो नाम परिवर्तन गरिसक्नु भएको छ। ओलीले पशुपति नाथको मन्त्र जप्न सुरु गर्नु भएको छ, नेता नेपालले भनेका छन्। तर पशुपति नाथले कसैलाई माया गर्छन् थाहा छ। जो मानिस असल छ, राम्रो प्रवृत्तिको छ, जसले धर्म गर्छ, पाप गर्नेलाई पशुपतिले नाथले माफ गर्दैनन् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई कटाक्ष हानेका हुन्। अधर्मीलाई पशुपति नाथले माया गर्नुहुन्न, केपी ओलीलाई चेतना भया देशमा बलात्कारका घटना बढेको भन्दै नेपालले बलात्कृत भएको चेलीहरूलाई ओलीलाई धिक्कारेको समेत उनले बताएका छन्। केपी शर्मा ओलीको शासनकालमा 7170 नेपाली चेली बलात्कृत भएकी छिन्। ती चेलीहरूले आत्माएकोले ओलीले तिमीले कतिजनालाई सजाय दिएका छौ नेपालले भनेका छन्। तिमी जस्ता मान्छेलाई पार्टीले त्यो पदमा पुर्यायो, तर तिमीले लोकतन्त्र समाप्त पार्न लागेका छौ, तिमीलाई धिक्कार छ आम नेपाली जनताले भनेका छन्। केपी ओलीलाई धिक्कार छ, पशुपति नाथले पनि भन्लान् केपी ओलीलाई धिक्कार छ, उनले बताएका छन्। ओलीको पाप बत्ती बालेर त्यतिकै धोई पखाली गर्न नसकिने अध्यक्ष नेपालले बताएका छन्। यसैबीच उनले प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन आयोगमा गएर पार्टीको पहिलो अध्यक्ष भनेर धम्काएको समेत आरोप लगाएका छन्। ओली गुटको र बालकोटको प्रथम अध्यक्ष होलान्, तर नेकपाको होइन। उनले भने निर्वाचन आयोग अगाडि बढाइरहेको छ रे, प्रतिक्रियामा हस्तक्षेप गर्न थालिएको छ भन्दै उनले निर्वाचन आयोगमा गएर ओलीले धम्काएका छन् भन्दै माधव कुमार नेपालले बताएका हुन्। यता नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका कर्णाली प्रदेशका इन्चार्ज जनार्दन शर्मा प्रभाकरले जनताको ठूलो बलिदानबाट प्राप्त उपलब्धि संघीय संविधानलाई प्रधानमन्त्रीले कुर्सीसँग साटेको आरोप लगाएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले आज गरेको काठमाडौँमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै उनले कुर्सी र पदसँग प्रधानमन्त्री ओलीले संविधान र संघीयता साट्ने काम गरेको आरोप लगाएका छन्। उनले भने संविधानलाई केपी शर्मा ओलीजीले कुर्सीसँग साट्नुभयो, संघीयतालाई उहाँले पदसँग साट्नुभयो। उनले संविधान र संघीयता कुर्सी र पदसँग साटिन नसक्ने भन्दै खबरदारी गरेका छन्। शान्तिपूर्ण आन्दोलनमा आएका जनता कुनै दिन विद्रोहमा पनि उत्रिन सक्ने चेतावनी उनले दिएका छन्। उनले राजनीतिक पार्टीका सीमित नेतामा असीमित अधिकार दिने काम भएको र त्यही असीमित अधिकार केपी शर्मा ओलीलाई दिएको अहिलेको परिणाम निम्तिएको समेत तर्क गरेका छन्। उनले त्यसको समीक्षा पार्टीले गर्नुपर्ने र जिम्मा पनि लिनुपर्ने भन्दै आफ्नो तर्फबाट आफूले जिम्मा लिन तयार रहेको समेत बताएका छन्। यता भने प्रधानमन्त्री केपी शर्मा ओली राजनीतिक र सैद्धान्तिक रूपले पराजित भइसकेको झलनाथ खनालले बताएका छन्। सर्वोच्च अदालतले हामीलाई आधिकारिकता नदिए देशमा आँधीहुरी आउने प्रचण्ड पक्षले चेतावनी दिएको छ। दर्शकबिन, यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला।